पहिला सेरा घुम्ने, पछि टक घुम्ने।
चिया सबैले खाउँ न। खानुस् फेरि हामीले।
विक्रम सम्वत 2082 7 महिना 3 गते, अर्थात् तिहारको तेस्रो दिन, 3 दिन अघि म चाहिँ मामाले अकस्मात भनेपछि घरबाट हामी रोल्पाको लागि निस्किँदैछौँ। प्लान चाहिँ आधी घन्टा पहिलासम्म चाहिँ केही थाहा थिएन। भर्खर चाहिँ मामाको कल आयो अनि जाउँ भन्नुभयो। अनि म चाहिँ हतार हतारी शरीर पनि नुहाउन टाइम नभएर टाउको मात्र नुहाएर अनि हिँडिरहेको। मामा चाहिँ माथि आउँदै हुनुहुन्छ। अनि आज चाहिँ हामी यहाँ गुल्मीदेखि प्युठान हुँदै रोल्पासम्म जाँदैछौँ। अनि अहिले चाहिँ बेलुकीको 4:15 भइसकेको छ र कति बेलासम्म पुगिन्छ।
हामीले रोल्पा जाने प्लान बनाए पनि अन्य दुईजना हाम्रो यात्रामा भोलि बिहानदेखि जोडिने भएकाले हामीले रुकुम जाने निधो गऱ्यौँ। अनि म र मामा सिमलटारी वामी टक्सार हुँदै सोही रात बुर्तिबाङ पुगेर सुत्ने निधो गऱ्यौँ।
आज हाम्रो यात्राको डे 2 अनि हामी हिजो बुर्तिबाङ आएर बसेको छौँ। त रोल्पा जाने भनेको चाहिँ मैले जुन हजुरलाई पहिले भनेको थिएँ, रोल्पा जाने प्लान थियो हाम्रो, तर पछि क्यान्सल भएर चाहिँ हामी रुकुमको लागि निस्क्यौँ। अनि मामा र म चाहिँ हिजै बुर्तिबाङ आएर बसेको। अब एकजना नवीन मामा र अर्को एकजना मामा चाहिँ, अर्को अर्जुन मामा चाहिँ भोलि आउँदै हुनुहुन्छ। अनि हामी चाहिँ यहाँबाट रुकुमको लागि निस्किन्छौँ। यो देख्न सक्नुहुन्छ हाम्रो बुर्तिबाङ। खासै हिजो राति यसो हिँड्दा त मलाई ठुलो लागिरहेको थियो, तर त्यति ठुलो त रहेनछ होइन। तर अलिकति पाल्पा तानसेनवाला चाहिँ भाइब्स आइरहेछ मलाई, किन भन्दा यता यो माथि माथि डाँडाहरूमा पनि बजार छ। अनि यसो जे होस् राम्रो नै रहेछ। अनि हामी चाहिँ यहाँबाट धोरपाटन चाहिँ नजिकै भए पनि टाइमको कारणले चाहिँ धोरपाटन नजाने भयौँ होइन। धोरपाटनको लागि चाहिँ अनि अब केही समयपछि चाहिँ हामी यहाँबाट रुकुमको लागि निस्कन्छौँ।
अघिल्लो दिन राति करिब 8 बजे पुग्नाले बुर्तिबाङलाई खासै घुम्न पाइएन। सो अर्को दिन बिहान सामानहरू प्याक गरेर हामी बुर्तिबाङ हेर्न डाँडातिर निस्क्यौँ। साँच्चै नै अनेकौँ डाँडाहरू बीच बडीघाट खोलाको किनारमा बसेको बुर्तिबाङ बिहानको घामको झुल्को जस्तै आकर्षित देखिन्थ्यो। यति गर्दै फाइनल्ली मामाहरू आउनुभयो र थ्याङ्कफुल्ली भन्नुपर्छ, हाम्रो यात्रामा दुई नभई अन्य चारजना जोडिनु। अब म हजुरहरूलाई उहाँहरूको नाम भन्न चाहन्छु, किनभने यो 2-3 दिनको यात्रामा पनि मेरो क्यामेरामा कैद हुन सक्नु भएन, या भनौँ मलाई उहाँहरू सामुन्ने क्यामेरा खोलेर बोल्न अड लाग्यो। यस रुकुमको यात्रामा म पवन पौडेलसँग जोडिनुहुने नोबिन लम्साल, नवीन भट्टराई, अर्जुन भट्टराई, सागर भट्टराई, राजु भट्टराई गरी 6 जना यस बुर्तिबाङलाई बिदा गर्दै रुकुमतर्फ लाग्यौँ। फाइनल्ली हामी बुर्तिबाङदेखि निसीखोला गाउँपालिका बागलुङको पिच रोड हुँदै रुकुमकोटतिर लाग्यौँ।
ल भाइहरूले त क्यामेरा अन गरेको त नाच्नै छोड्यो त।
मिठा मिठा रमाइलो कुराहरू सुन्दै अनेकौँ साना साना डाँडाहरू पार गर्दै हामी यात्रामा जोडिरह्यौँ। अनि रमाइलो पक्ष भन्नुपर्छ, डाँडाहरू काटिँदै थिए, नयाँ डाँडाहरू देखिँदै थिए, तर पुराना पनि आँखाभित्र नै थिए, जसले गर्दा त्यस ठाउँलाई एकदम सुन्दर देखाएको।
यस्तो बब्बाल ठाउँ छ है, तर के गर्नु, भिडियोमा चाहिँ कैद हुन्न। जता कतै डाँडै डाँडा, यता यता यो मदने साइडतिर होला, यो हामी आएको यता।
दामी
दुःख पाएको
के भएको र खास हो र लहटेछ बाइकमा।
भोटे कुकुरले धन्नै खान्छ तल पछाडि नवीन रुमै चल्न नसकेको अरे क्या कुकुर आछ होइन।
भेडा त ढुङ्गा जस्तो देखिन्छ नि यार, कहाँ हो कहाँ हो क्यामेरा, कहाँ क्यामेराले नि क्याचै गर्दैन। हामी अहिले छौँ बुर्तिबाङ र रुकुमकोटको बिच पाती डाँडामा। अनि दुईजना चाहिँ अगाडि जानुभयो, दुईजना त पछाडि हुनुहुन्छ। अनि यो यहाँपट्टि एउटा नाङ्गो डाँडो देखिरहेको छ, कस्तो दामी देखिरहेको छ, तर के गर्नु क्यामेराले क्याच गरिरहेको छैन।
तल त पेल्न त परेन।
केही समयपछि बाटोमा एउटा ताल भेटियो, जसलाई यसो हेरिदियौँ र त्यसैको माथि रहेको नाङ्गो डाँडामा केही बेर मिठा मिठा कुराहरू गरी यात्रालाई अझ सुन्दर बनायौँ। र त्यहाँबाट हिँडेपछि हामी पुग्यौँ लुगुम, जसलाई मात्र एक शब्दमा भन्न चाहन्छु, वाउ।
यही हो यार, कस्तो बवाल ठाउँ यार।
ए लुकुम ए ओए, म त बजार होला आरसिसी घर होला नि केही भन्ने सोचेको थिएँ कि पर गाउँ रहेछ।
हामीलाई लुगुम यति राम्रो लागेछ कि हामीले यो पनि बिर्स्यौँ कि हामी त्यही बाटो हुँदै जाने हो भनेर। हामी गाउँदेखि पारी डाँडाबाट लुगुम हेरेर र तस्बिर कैद गरेर थाकेनौँ। यात्राको सुन्दर पक्ष नै यही हो कि नयाँ नयाँ ठाउँहरूसँगै नयाँ नयाँ मानिसहरूसँग भेट हुन पाइन्छ। अझ भनौँ, हामीसँग त्यतिखेर भेट भएको नयाँ मानिसहरू यति सुन्दर हुनुहुन्थ्यो कि उहाँले हामीहरूलाई माया स्वरूप चटपटे, स्प्राइट, मासु, सेलरोटी लगायत अन्य खानेकुराहरू दिनुभयो। सायद त्यही भएर पो हामीलाई मन परेको थियो कि उहाँहरू।
चटपटी खाऊँ न यार। खाऊ खाऊ।
गुल्मेली हामीलाई बागलुङको खाजा पूर्व रुकुममा बसेर खाने अवसर मिल्यो र त्यसपछि हाम्रो टोली लुकुमको बस्तीतिर लाग्यो।
हामी चाहिँ अहिले लुकुममा अब यहाँबाट चाहिँ रुकुमकोट 27 किलोमिटर रहेको छ। अनि अब यहाँ देख्न सक्नुहुन्छ एउटा लुकुम यस्तो दामी गाउँ रहेछ नि यहाँ। गोरुहरू के कस्तो हाम्रो गाउँतिर बाख्रा पाल्छन् नि, त्योभन्दा बढी पाल्दो रहेछन् कि है। यहाँ पनि देख्न सकिन्छ गोरुहरू छ यो माथि डाँडाहरूमा, अनि यता यो खोलाको किनारहरूमा पनि। जान्छ त क्यामेराले देखिँदैन होला, यहाँ सब गोरुहरू। यो खोला भयो। अनि यता आउँछ हाम्रो ब्युटिफुल लुगुम।
डाँडाको फेदमा बसेको लुकुम गाउँलाई पछि छोड्दै हामी यात्रातर्फ अघि बढ्यौँ। हामी सकेसम्म रुकुमकोट घुमेर अन्त गएर बास बस्ने सोचमा थियौँ। यो हो लुगुमदेखि केही अगाडि रहेको कृत्रिम झरना। नझुक्किने होला, यो प्राकृतिक नभई मानव निर्मित झरना हो।
बुर्तिबाङदेखि हिँडेको करिब 4 घन्टापछि हामी फाइनल्ली रुकुम डाँडा आइपुगेका छौँ, ए सरी रुकुमकोट। अनि यहाँ चाहिँ दामी रहेछ, यतापट्टि पुरै डाँडै डाँडा देखिन्छ, यता बजार पनि छ। अनि हाम्रो फाइनल डेस्टिनेसन चाहिँ यो रुकुमकोटको माथि कोट छ होला। अनि यहाँनिर छ एउटा दामी गाउँ छ, तर क्यामेराले देखिरहेको छैन।
नाम रुकुमकोट होइन। अनि मैले सुरुमा मात्र एउटा पुलिस स्टेसन र कोर्ट मात्र देखेँ, अनि मलाई लाग्यो हामी यति हेर्न मात्र यहाँसम्म आएको भनेर। तर थोरै अघि घुम्टीमा जान्छु भन्दा त बल्ल ब्युटिफुल रुकुमकोटको बजार देखियो।
हामी चाहिँ रुकुमकोट आइपुगेका छौँ। रुकुमकोटको ब्युटिफुल बजार यहाँनिर छ, तर यो उसले गर्दा, यो घामले गर्दा चाहिँ केही देखिन पाएन। यहाँ ठ्याक्कै यहाँ तल यहाँ ताल पनि रहेछ है। हामी अब ऊ यतापट्टि यहाँ खोला पारी ठ्याक्कै एउटा यो गाउँ देखिन्छ, त्यो गाउँ सकेसम्म चाहिँ त्यो गाउँ जाने, अनि त्यहाँबाट चाहिँ हामी तक्सेराको लागि जाने कुरा छ। ऊ यो माथि टावरदेखि चाहिँ राम्रो भ्यू देखिन्छ अरे यो रुकुमकोटको। रुकुमकोट भन्नुपर्दा चाहिँ यो माथि ठ्याक्क डाँडामा रहेछ है होइन, जता कतैको भ्यू देखिन्छ कि। अनि तलपट्टि चाहिँ थोरै सम्म ठाउँ, अनि त्यो सम्म भागमा चाहिँ बसेको बजार रहेछ कि, यहाँ हेर्न सक्नुहुन्छ है। के अनि यतापट्टि छ। अनि मेन बजार चाहिँ यता यो डाँडोपट्टि अलि तलपट्टि भएकोले खासै देखिया छैन, र ठुलै नै रहेछ जे होस्, मैले एक्सपेक्ट गरेँ भन्दा चाहिँ। अपोजिट साइडको
रुकुमकोटको केन्द्रमा भएको ताल अत्यन्तै सुन्दर देखिन्थ्यो। त्यहाँ अनेकौँले रिल्सहरू बनाउनु भयो, रुकुमैकोट भन्ने गीतमा नाच्नुभयो। तर दुर्भाग्य भनौँ या सौभाग्य भनौँ, त्यो गीतमा भनिएको रुकुमैकोट त्यो थिएन, त्यो त केवल रुकुमकोट मात्र थियो।
हजुर रोकिन है,
रुकुमैकोट अन्त्य नै थियो, जुन हामी भोलि जाँदै गरेको तक्सेराको बाटो हुँदै जान्दथ्यौँ। खैर केही छैन, हामीले भिडियोहरूको खुब आनन्द लियौँ।
खुसी लाग्यो गाँठीमा
अनि केही मिनट बजार घुमेर करिब 4 बजेतिर होला हामी तक्सेरा जाने उद्देश्यले त्यहाँबाट हिँड्यौँ। त्यहाँबाट अफरोड जान पर्ने थियो। रात परेकोले हामीले रिस्क लिन चाहेनौँ र सोही रात त्यहीँ बस्ने निधो गऱ्यौँ। काँक्री बाटोको किनारमा बसेको सानो बस्ती थियो। त्यसले मलाई बेला बेला अर्घाखाँचीको चाक्लाको याद दिइराख्थ्यो। त्यहाँ डोल्पादेखि काठमाडौँ जाने गाडीहरू रोकिने र अन्य बाटोमा हिँड्ने गाडीहरूले खाजा खाने स्थल भएको हुनाले दिनरात सधैँ चहलपहल नै देखिन्थ्यो। यो हो रातको करिब 2 बजे कैद गरिएको भैलो। तपाईँ पनि सुरुमा झुकिनु भयो होला है, यहाँ डेगमा बजाएको रहेछन् भनेर। होइन, यो त एक करिब 60 वर्षको वृद्धले भट्टाएको भैलो हो। यहाँ भट्टाउने एकजना 60 वर्षको वृद्ध, एक करिब 40 वर्षको मादलु र अन्य सबै 20 वर्ष मुनिको नाच्ने र गाउने हुनुहुन्थ्यो। यति बेला हामी तिहारको टिकाको अघिल्लो दिनको बिहानीमा बाँचिरहेका थियौँ। त्यसैले साँझ चाँडै नै घर पुग्नुपर्ने भएर हामी करिब 7 बजे तातो कपडा लगाएर तक्सेराको लागि निस्कियौँ। यो हो हामीले राति बास बसेको काँक्रीको टप भ्यू।
यत्रो बस्ती छ तर के गर्ने, क्यामेराले क्याच गर्दैन।
नाङ्गो डाँडालाई आँखा अगाडि लिएर कहिले उकालो, कहिले ओह्रालो त कहिले ढुङ्गै ढुङ्गाको बाटो, एकदमै अप्ठ्यारो बाटोलाई पार गर्दै हामी तक्सेराको नजिक पुग्यौँ।
पहिला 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 सेरा घुम्ने, पछि टक घुम्ने।
मैले तक्सेरा पुग्नु अघि हजुरहरूलाई त्यहाँको बारेमा भन्न आवश्यक हुन्छ। यो पूर्वी रुकुममा पर्ने नेपालको one of the oldest village हो। तक्सेरा हामीलाई एकै लागे पनि तक छुट्टै र सेरा छुट्टै हो। यो दुवै छुट्टा छुट्टै वार्डमा पर्छ। सेरा खोलावारी खोलाको किनारमा बसेको पातलो बस्ती हो भने टक खोला पारी बसेको बाक्लो बस्ती हो। हामीले युजली तक्सेरा भनेर इन्टरनेटमा देखिने भिडियोहरू टकको हुन्छ।
कहाँ सकिन्छ यत्रोमा?
खोलो साँच्चीकै सुन्दर थियो। त्यो कञ्चन पानी, त्यो छालहरूबाट निस्किएको सुमधुर आवाज। म त्यहाँको लोकल नागरिकहरूलाई सम्झन्थेँ र उनीहरूले बाँचिरहेको जीवन देखेर डाहा गर्थेँ। तर जीवन त्यति मात्र पनि त होइन। त्यही खोलाबाट चल्ने गट्टाहरूलाई चलाउँदै, त्यहाँको जनावरहरूसँग रमाउँदै सेरा साँच्चैकै रमाइलो थियो। तक्सेराको भित्री गाउँ फर्की घुम्ने बाचासहित हामी तक्सेरादेखि 15 मिनट पारी रहेको अर्को गाउँतर्फ लाग्यौँ, जुन पनि उत्तिकै नै सुन्दर देखिन्थ्यो। 2600 मिटरमा रहेको तक्सेरामा 900 घरधुरी र करिब 4000को जनसङ्ख्या रहेको छ। यहाँ मगरहरूको बाहुल्यता बढी छ। प्राय हामीले हेरेको कालो बडका मगरहरू त्यहाँ धेरै हुनुहुन्थ्यो। यस तक्सेराले हामीलाई एक फेमस एक्टर धीरज मगरलाई पनि जन्म दिएको छ। टकको भित्रतर्फ लाग्यो भने हामीहरू यतै कतै 1900 तिरको नेपालमा हराउँछौँ। यो एकदम टिपिकल नेपाली गाउँ जस्तो देखिन्छ, तर एउटा नराम्रो पक्ष भनौँ या राम्रो पक्ष, यहाँबाट बसाइसर र दाङ काठमाडौँ बस्नेहरूको भिड एकदमै धेरै छ। अझ नराम्रो पक्ष भन्नुपर्छ, यहाँदेखि अमेरिका जाने एउटा चलन नै लागेको छ। सायदै कुनै घर होला जसको एक नागरिक यहाँबाट अमेरिका नगएको होस्। फाइनल्ली हामी तक्सेरालाई पछि छोड्दै बाटोमा भेडाहरू कैद गर्दै बागलुङ र पूर्वी रुकुमको सिमाना पाथिहाल्नेमा आइपुग्यौँ, जहाँ मैले वर्षौँसम्म नबिर्सने यादहरू बनाउन पाएँ। साँच्चै नै लोकगीत कति सुन्दर छ है। मन त थियो पुरै दिन नै यतै बिताउँ भन्ने, तर
यो त अर्कै गीत भयो कि अलि टक्क अघि आएको थियो नि टक्क। चिया दिनुहोस्। चिया सबैले खाउँ न, सबैले खानुहोस्, फेरि हामीले भनिसक्यौँ।
त्यो सबै छोडेर हामी बुर्तिबाङभन्दा केही वारीबाट नै अर्खबाङको बाटो हुँदै जाने निर्णय गऱ्यौँ, जुन सम्पूर्ण यात्राकै सबैभन्दा हाम्रो खराब निर्णय थियो। रातको करिब 8 बजे अर्खबाङ आएर च्याउच्याउ खायौँ र करिब 10 बजे हामी पुर्कोदह पुग्यौँ, जहाँ खेलिरहेको तिहारको अघिल्लो रातको भैलोसँगै हामीले यो यात्रालाई सम्पन्न गर्यौँ।